संयुक्त राष्ट्रसंघले गत साता विश्वका द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति मिसनका लागि योगदान गर्ने देशको सूचीमा नेपाललाई पहिलो नम्बरमा राख्यो। राजनैतिक कूटनीति कमजोर भएको बहस चलिरहँदा विश्व शान्तिका लागि योगदान गर्ने सूचीमा नेपाल शीर्ष स्थानमा पर्ने अवस्था आउनुमा 66 वर्षदेखिको योगदान छ। सन् 1958मा नेपाली सेनाका 5 अधिकृत पहिलो पटक पर्यवेक्षकका रूपमा लेबनन गएकोमा हालसम्म नेपालले विश्वभर 1,49,000 सुरक्षाकर्मी शान्तिका लागि पठाएको तथ्याङ्क छ। शान्ति मिसनका लागि योगदान गर्ने देशको सूचीमा नेपाल अघिल्लो वर्ष दोस्रो नम्बरमा थियो। यस वर्ष बंगलादेशलाई उछिन्दै पहिलो नम्बरमा पुग्नुले नेपाल शान्तिका लागि योगदान गर्न सधैँ तयार रहेको सन्देश दिएको छ। अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल समेत गरेर 12 मुलुकमा 6131 सुरक्षाकर्मी शान्ति मिसनका लागि खटिएका छन्। संयुक्त राष्ट्रसंघले समेत विगत एक वर्षमा महासचिव एन्टोनियो गुटेरेसदेखि उपमहासचिवसम्मका 7 उच्च अधिकारीको भ्रमण मार्फत नेपाल उच्च प्राथमिकतामा रहेको सन्देश दिएको छ। शान्ति मिसनमा पनि नेपाल राष्ट्रसंघको रोजाइमा पर्दै आएको हो। आन्तरिक द्वन्द्वले थलिएका अधिकांश अफ्रिकी मुलुकमा नेपाली सेना पठाइएका छन्, जसमा दक्षिण सुडानमा 1742 नेपाली सैनिक परिचालित छन्। लिबियामा राष्ट्रसंघले नेपाली सेनालाई नै रोजेर सन् 2016 देखि शान्ति मिसनमा खटाउँदै आएको छ।